अब यसरी पेलेर आउँछ यो। आमा आमा, के गरेको है? ओहो, के गरेको यार यस्तो यार, मासले टर्साउँछ त। सो अब चाहिँ एकछिनपछि हामी चाहिँ हिँडिहाल्छौँ है। यहाँ चाहिँ कति देखाउने तपाईँहरूलाई यो ठाउँ। सो ओहो, यस्तो राम्रो पिच गरेछ नि आमा। अब अहिले चाहिँ घुम्न जान लाग्छौँ कि एकछिन। अब बबैपुलमा कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। यो ओभरट्याक गरिरहेको छ, यो देख्न सक्नुहुन्छ। एउटा चाहिँ फेरि बाटो दिइरहेको छैन ट्रकले। पानी फ्याँकिदियो भने त गाडी मासले हान्ने हो। Guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। सो अहिले चाहिँ 4:47 भइसक्यो है। अहिले चाहिँ म साँझ बेलुका जस्ट भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ कहाँ जान आँटेको भन्दाखेरि आज चाहिँ नेपालगञ्जसम्मको राइड हुनेवाला छ। म चाहिँ घरबाट सो भिडियो स्टार्ट गरेन। सो अहिले जस्ट गर्न लाग्छु है, बेलुका भइसकेको छ। सो अब चाहिँ हेरौँ है, आज बाटोमा के के हुन्छ तपाईँहरूलाई देखाउँछु। सो पेट्रोल नभएर म चाहिँ आफतमा थिएँ कि जस्ट आज चाहिँ भर्खर आएर रहेछ पेट्रोल पनि। सो फुल अप गरेँ फुल, अब चाहिँ निस्किन लागेको है। सो अगाडिको भिडियो हेर्नु भएको छैन भने चेकआउट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओहो, के गरेको यार यस्तो यार, मासले टर्साउँछ त। जस्ट हामी चाहिँ अब पुग्ने भनेको 2-3 घन्टामा हो, राति नै भइहाल्छ होला मलाई लाग्छ। सो अब चाहिँ हामी ब्यारल पनि पुग्यौँ। अब चाहिँ म क्यामेरा अफ गर्छु है। अहिले चाहिँ हामीहरू जस्ट बबैपुलमा रोकिरहेछौँ है। सो देखिसक्नुभएको छ होला आएको। आज चाहिँ म चाहिँ ढिलो भिडियो स्टार्ट गरेँ कि आज चाहिँ मेरो नेपालगञ्ज जान लागेको। अहिले चाहिँ घुम्न जान लाग्छौँ कि एकछिन। अब बबैपुलमा कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी।
अहिले चाहिँ दुईजना मात्रै छौँ कि हामीहरू, जस्ट मजा आउनु लाग्छ अहिले चाहिँ। सो अब चाहिँ एकछिनपछि हामी चाहिँ हिँडिहाल्छौँ है। यहाँ चाहिँ कति देखाउने तपाईँहरूलाई यो ठाउँ। सो एकछिन रोकिहालौँ भनेर है म चाहिँ रोकेको यहाँ चाहिँ। सो फोटोसोटो क्लिक गरिहाल्यौँ जस्ट। अब चाहिँ जस्ट भिडियो मात्रै बनाएर अब हिँड्नेवाला छौँ हामी चाहिँ। सो अहिले चाहिँ माछा पनि देखिरहेको छ है, तल देखाउँछु तपाईँहरूलाई। माछा चाहिँ यत्रो देखिरहेको छ है, माछा एकचोटि हान्न पाए त
Oh my God!
कति मजा आउँथ्यो है। सो अब चाहिँ हामीहरू यहाँबाट जान लाग्छौँ है। अहिले चाहिँ जस्ट फोटोसोटो सबै क्लिक गरिसक्यौँ, देखिसक्नु भएको छ होला सिनेमेटिक। सो अहिले चाहिँ दुईजना मात्रै छौँ कि, अहिले चाहिँ धेरै मान्छेहरू आइसक्यो। सो अब चाहिँ निस्किहालौँ यहाँबाट, देख्न सक्नुहुन्छ उता चाहिँ सन यस्तो देखिरहेको छ है। अब चाहिँ यहाँबाट गइहालौँ है, छिट्टै जानुपर्छ अब। सो उता चाहिँ डढेलो लगाएर रहेछ, उता चाहिँ देख्न सक्नुहुन्छ। यस्तो भ्यू देखिरहेको छ है आज चाहिँ। जस्ट बबैको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। अब चाहिँ सिधै तपाईँहरूलाई चाहिँ मोटो भ्लग सेटअपमा भेटौँ ल है। बर्दिया राष्ट्रिय निकुञ्ज कटिसक्यौँ, जस्ट मक्खन रोडमा पुगेछौँ अहिले चाहिँ। अब चाहिँ यो रोडमा चाहिँ मजा आउनेवाला छ है। अब कति स्पिडमा जाने हो हामी चाहिँ, कति टाइम लाग्छ है। यस्तो बाटो भएपछि त टाइम लाग्दैन के। हाम्रो उता छ कि यो त नराम्रो पिच गरेको साला, यहाँ चाहिँ लास्टै राम्रो पिच गरेछ। अहिले चाहिँ भिडियो पनि पब्लिस गर्नुपर्ने छ। यो ओभरट्याक गरिरहेको छ, यो देख्न सक्नुहुन्छ। एउटा चाहिँ फेरि बाटो दिइरहेको छैन ट्रकले। सो अगाडि रिचार्ज किनिहालौँ, त्यसपछि एमबी बनाएर म चाहिँ भिडियो पब्लिस गर्नेवाला छु। अब चाहिँ मक्खन रोड बनेरहेछ कि यता। अनि त्यो हुलाकी राजमार्गबाट आज चाहिँ म किन नगएको नेपालगञ्ज भन्दाखेरि उता चाहिँ बाटो बनिरहेछ कि, गुलेरियाभन्दा अगाडि चाहिँ पुरै बाटो फुटालेछ कि, पिच रोड सबै फुटालेछ। सो यता चाहिँ देख्न सक्नुहुन्छ भर्खर चिल्लो पिच गरेर रहेछ क्या, मस्तको छ। अब चाहिँ कति टाइम लाग्छ है, अहिले चाहिँ 5:48 भइसक्यो। सो अब कति टाइममा हामी चाहिँ पुग्नेवाला छौँ नेपालगञ्ज। ओहो, यस्तो राम्रो पिच गरेछ नि आमा बाबा। अहिले चाहिँ बटरको स्पिड 73, 74 ठ्याक्कैको स्पिडमा जाऊँ है, धेरै स्पिडमा पनि नजाऊँ हामीहरू।
बाटो छ यार, यस्तो बाटोमा चलाउन पाए गाडी त बिग्रिँदै बिग्रिन्न के। आमामा, पिच भनेको त यस्तो पो हो नि। अब कति टाइम चल्छ है यो पिच। सो हामीलाई यहाँबाट जस्ट 1.5 घन्टा जति लाग्ला होला सायद, मलाई लाग्छ 1.5 या 2 घन्टा जति लाग्छ होला। हामी चाहिँ धेरै ढिलो गरिदिउँ क्या, बबाईपुरमा बस्यौँ नि त 1 घन्टा जति। चाहिँ कोहलपुरबाट फेरि त्यस्तै बाटो छ क्या, यस्तो चिप्लिनेवाला बाटो, कोहलपुर अनि त्यसपछि नेपालगञ्ज। राति नै हुन्छ, हामी ठ्याक्कै खाना खाने टाइममा पुग्छौँ होला। छिटो छिटो जाऊँ, भिडियो पब्लिस गरौँ। मजा आएको यार यस्तो बाटो पाएपछि त। आमामामा, अहिले चाहिँ चिसो लगाइरहेको छ है, बेलुका भइसक्यो त्यही कारणले होला। आज चाहिँ बिहान पनि पानी परिरहेको थियो कि, सो मलाई चाहिँ प्लान नै थिएन कि आज पनि आउने भनेर। सिधै हामी चाहिँ हिँड्यौँ कि नेपालगञ्ज गएर चाहिँ 2 वा 1वटा भिडियो आउँछ होला है मलाई लाग्छ। अनि एक दिन या 2 दिन बसेर हामी चाहिँ फर्किनेवाला छौँ नेपालगञ्जबाट। गाइस अब तपाईँहरूलाई अगाडि पुगेपछि भेटौँला है। सो अहिले चाहिँ म जस्तो रोकिरहेको छु है, यो कुन ठाउँ हो, सो भिडियो पब्लिस गर्न रोकिरहेको थिएँ क्या, त्यही कारणले यहाँ चाहिँ एकछिन रोकिहालौँ, त्यसपछि अगाडि बढौँला। सो अहिले चाहिँ भिडियो पब्लिस भइसक्यो है, 6 बजिसक्यो नि त। अब चाहिँ यसलाई ओभरट्याक हान्नुपर्ने हुन्छ हामीले। अगाडि पनि ट्राफिक बस्छ तर आज छैन होला, यसलाई चाहिँ ओभरट्याक हानौँ। ट्रक पनि आउनु छ अगाडिबाट। सो साउन्ड क्वालिटी अलि आयो होला है, झ्याप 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 नोइजहरू आयो होला, किनकि यो बाटोमा चाहिँ स्पिड जान लाग्छ कि गाडी। राम्रो बाटो भइसक्यो रहेछ। अब हाम्रो यता नि कति बेला पुग्ने हो है, अब रोकेको रोकेको, अब चाहिँ एक ठाउँ पनि ब्रेक लिन्न होला, तर पिसाब लगाइरहेछ। यसरी आउँछ कि पेलेर आउँछ यो गाडीहरू। आफू बस्नुपर्छ कि सकेसम्म अरू नठोकोस्, आफूले नठोकोस्। अहिले चाहिँ हामी माछागढ, मान्छेहरू बाटो काटिरहेछ है। अन्त कति बेला के हुन्छ है थाहै हुन्न, सबैजनालाई हतार हुन्छ। मलाई चाहिँ यो बाटोमा यस्तो मजा आउला छ, यस्तो मजा आउला छ नि। अलि साउन्ड क्वालिटी चाहिँ अलि नराम्रो आयो होला है, त्यही हो। नत्र भने यस्तो मक्खन रोड छ नि त, कुदाउन चाहिँ लास्टै मजा आउला छ। एकचोटि म नेपालगञ्ज आउने बेला के यही बाटोमा यहीँनिर अगाडि जस्ट जाम परेको रहेछ के, एउटा बच्चालाई हानिदियो रहेछ बसले। जस्ट आन्दोलन गर्ने बेला है, यति साँझ भइसकेको थियो त्यति बेला। जस्ट मैले चाहिँ आउने बेला सो बसमा थिएँ कि म चाहिँ हाइसमा, त्यति बेला चाहिँ चाँडै जानुपर्ने ठाउँमा है म चाहिँ लास्टै ढिलो भएको थिएँ कि। जस्ट यहाँ चाहिँ 1-2 घन्टा जति कुऱ्यो होला म चाहिँ। त्यो दिन त घर फर्किने जस्तो मन लाग्थ्यो कि त्यो बेला चाहिँ। अब यति टाढो आइसकेको थिएँ नि त, उताबाट पनि गाडी चलिरहेको छैन, यताबाट पनि गाडी जान लाग्थेन कि। त्यति बेला यस्तो आफत भएको थियो मलाई, मासला यस्तो रुने मन लाग्ने क्या त्यति बेला त। अब यसरी पेलेर आउँछ कि, आमा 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 के गरेको हो है, यस्तैमा एक्सिडेन्ट हुन्छ कि। अब यताले ख्यालो गरेन भने उताबाट हानिदिन्छ ड्याङ्गै, यस्तो तुफानमा आउँछ कि अब टिप्परले। अहिले त एकचोटि पनि ब्रेक हानेन त्यसले, यस्तो हुन्छ। यताबाट पेसलाई दिइरहेको छ त्यही पनि यस्तो हुन्छ कि। त्यही कारणले आफू सतर्क हुनुपर्छ, अरूको भर पर्नुहुन्न कि यस्तोमा। गाडी घोडा भन्ने चिज यस्तै हो, आफू बस्नुपर्छ कि यस्तोमा। यस्तो तुफानमा आएको यार अहिले चाहिँ, यस्तो एक्सिडेन्ट हुन्नबाट बच्न पर्छ कि आफैले। यो बाटो पनि अहिले चिलिक्क भएछ नि त स्पिडमा जाने, त्यही कारणले हो। सबै गाडी स्पिडमा कुद्छ, आफू बचाऊ अरूलाई पनि बचाऊ कि, त्यही हो। त्यसमा चाहिँ यहाँ चाहिँ बाख्री बाख्री जस्तो बाख्राहरू बाटो क्रस गर्दै, आमामामामा ओहो बाख्राहरू बाटो क्रस गर्दै यसलाई ओभरट्याक हानिहालौँ है। अगाडिबाट पनि गाडी आउनु भएको छैन, सो यस्तो हेरेर चाहिँ अलि बाटो ओभरट्याक हान्नु पर्दो रहेछ। नत्र पनि अगाडिबाट पनि आयो, यतापट्टि गयो भने त झ्याम्मै ठोकिन्छ क्या। बढी हुने एक्सिडेन्ट भनेको त्यस्तैमा हो। अब चाहिँ हामी बाँसगढी पुग्न लागिसक्यौँ। जस बाँसगढी यहाँबाट 4 किलोमिटर समथिङ होला मलाई लाग्छ। यो बाटो हिँडेको अलि थाहा भइसकेको छ क्या मलाई। जस नेपालगञ्ज आउने जाने आउने जाने भइरहेको छ, त्यही कारणले हो थाहा भएको मलाई चाहिँ, नत्र भने थाहा हुन्थ्यो नि म चाहिँ। सो यो चाहिँ ककौरा भन्ने ठाउँ हो। यस्तो मक्खन रोड, आमामामा यस्तो मजा आउन लाग्छ नि मलाई। अब चाहिँ म हुलाकी राजमार्ग हिँड्दैन होला जस्तो लाग्छ मलाई, उता बाटो बनिसकेपछि मात्र हिँड्ने होला। किनभने यही बाटो ठिक छ क्या, त्यो बाटो पनि अलि साँघुरो त साँघुरो छ, तर अलि पिच फेरि त्यस्तै छ क्या, बिग्रेको यस्तो छैन, चिलिक्क बाटो छैन क्या। तर त्यो बाटोभन्दा यो बाटोभन्दा त्यो बाटो अलिक नजिक पर्दो रहेछ क्या हुलाकी राजमार्ग।
यो बाटो चाहिँ अलि लामो पर्दो रहेछ, अलि निकुञ्जले गर्दा। अनि कोहलपुरबाट फेरि 18 किलोमिटर रहेछ क्या हो सायद मलाई लाग्छ, समथिङ 18 नै होला सायद नेपालगञ्ज है। तर चाँडो नै पुगिन्छ होला जस्तो लाग्छ मलाई यस्तो मक्खन बाटो पाएपछि त। यो रोडमा सुपर बाइक कुदाउन पाउँथ्यो भने कति मजा आउँथ्यो होला, तर सुपर बाइकहरू यता आउँदै आउँदैन साला, उतै कुन नाकाबाट विराटनगर हो कि कुन सप्तरी सिराहा कुन कुन जिल्ला उता है, उतैबाट जाँदो रहेछन्, उता कुन नाका रहेछ। सो प्रायः जस्तो इन्डियाबाट सुपर बाइक आउँछ नि त, त्यो उतैबाट गइहाल्छन् कि हाम्रो यता आउँदै आउँदैनन्। यहाँबाट नि कन्स्ट्रक्सन चलिरहेछ बाटोको काम, आमामामा लाइन लागेर आउनु लाग्छन् मान्छेहरू। बाटो बिग्रिरहेछ कि ठाउँ ठाउँमा यो रोड पनि बनिरहेछ। सो त्यो रोडभन्दा यो रोड तर राम्रो भइसकेको छ है बढी, उताभन्दा यता राम्रो पिच गरेर रहेछ कि, सानो सानो गिट्टी हालेर उता चाहिँ मासला के बिसाए जस्तो यत्रो यत्रो ढुङ्गा हालिदिएछ गिट्टी। अहिले चाहिँ बाँसगढी बजार इन्ट्री भइसक्यौँ अब चाहिँ हामीहरू। सो यो बाँसगढी बजार चाहिँ हामी अफ रोडबाट इन्ट्री भएको, अफ रोडबाट स्वागत भयो हामीलाई। यो चाहिँ टु वेको देख्न सक्नुहुन्छ, फोर लाइन भन्छ कि टु वे भन्छ यार यसलाई, म फोर लाइन भन्छ कि टु लाइन भन्छ है, मलाई चाहिँ थाहा भएन। सो फोर वे हो है, यताबाट दुईवटा उताबाट दुईवटा, चाहिँ यत्रो चाक्लो बाटो बनिसकेको रहेछ, राम्रै छ। बाँसगढी बजार सानो बजार, ठ्याक्कैको बजार, यो पनि हाम्रो भुरी गाउँ जत्रै छ है यो बजार पनि। साइड लाइट बाल के चला करो भाइ लोग, साइड लाइट नै छैन यो।
लाइटै छैन पछाडिको।
यो बाइकमा झ्याप्पै आएर ठोकिदियो भने थाहै हुन्न नि त, एक्कासी मोड दिन्छन् क्या, त्यही कारणले हो एक्सिडेन्ट हुने भनेको। साइड लाइट छैन, दुवै साइडमा साइड लाइट छैन यो बाइकको चाहिँ। यता हो हामी चाहिँ जानुपर्ने, बाटो बनिरहेछ सायद मलाई लाग्छ, बाटो बनिरहेछ। सब ठाउँ नेपालमा चाहिँ बाटोको काम चलिरहेछ है। सो म चाहिँ भिडियो अनि टिकटकतिर देखिरहेको थिएँ कि उता बुटोलदेखि नारायणघाटको बाटो पनि छ्याप छ्यापै छ, उता पनि बाटो बनिरहेछ, बुटोल र नारायणघाटको बाटो त्यो पनि गाह्रो छ भनिरहेको थियो है, सबै ठुलो ठुलो। सो त्यो बाटो बन्यो भने झन् सजिलो भइहाल्छ होला यहाँबाट जानलाई है। सो नजिक 500 किलोमिटर छ कि यहाँ बर्दियाबाट सो काठमाडौँ पुग्नलाई। सो टाइम लाग्ने भनेकै त्यहीमा हो कि त्यहाँ बाटो बिग्रेको ठाउँमा। सो बुटोल नारायणघाटको बाटो यहाँ चाहिँ पानी सारिरहेको छ है, देख्न सक्नुहुन्छ। सुस्तरी आइजाऊ यार भाइ लोग, पानी छ्याकिदियो भने त गाह्रो मासला हानिदियो। ए ठुलो गाडी यस्तै हो क्या, मासला पानी छ्यापिदियो। सुस्तरी आइजाऊ सुस्तरी आइजाऊ भनेको साला जोरसँगै आइगयो। सो अब तपाईँहरूलाई अगाडि पुगेर भेटौँला है। जस्ट अब चाहिँ यही बाटो कति देखाउने। सो अहिले चाहिँ हामीहरू बाँसगढी कटिसक्यौँ है। अब चाहिँ सिनेमेटिक चेक गर्नु, त्यही त हो, अगाडि पुगेपछि भेटौँला। त्यही बाटो कति देखाउने तपाईँहरूलाई।
तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, बाय।